हे जाम त भने टाढाको बाटो नजाम भने मायाको मन फाटो तोरी खेतैमा। अहिले चाहिँ बुहारी 3बाट अवार्ड पाएको छौँ हामीले। हे हजुरको हो कहाँको मान्छे छैन मैले चिनेको, हजुरको हो कहाँको मान्छे छैन मैले चिनेको, मेरो बाटो छोड्नुहोस् म त मर्न हिँडेको।
गायिका हुनुहुन्छ हामीसँग आज सानो टिका सानो, विशेष गरी टिका सानो लोकदोहोरीको क्विन भनेर चिनिने गर्नुहुन्छ। आज रानी पनि भएर आउनु भएको छ, आज ब्युटी क्विन भएर आउनु भएको छ, अवार्ड पनि पाउनु भएको छ। यहाँलाई सबैभन्दा पहिला बधाई छ।
धन्यवाद हजुरलाई।
आज बधाई यस हिसाबले पाउनु भएको छ, जुन यथार्थमूलक गीत थियो त्यो हेर्दाखेरि सबै दर्शकले पनि मनन गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर
तिजमा एउटा चेलीको वेदना, त्यसमाथि पनि चेलीलाई परेको समस्याको बारेमा बुहारीकोमा पाउनु भएको छ।
हजुर हजुर बुहारी।
अलिकति त्यो गीतको बारेमा बोलौँ। आज अवार्ड पाउनु भएको छ, विशेष त्यो गीतलाई सम्झेर।
सबैभन्दा पहिले त यो गीतमा जति पनि आबद्ध हुनुहुन्छ सबैजनालाई एकदमै धेरै सम्झन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो गीतको निर्देशक आदरणीय दाजु मानसिंह खड्का दाइले पनि आज पाउनु भएको छ, अवार्ड पाउनु भएको छ र हामी सबै दाइलाई धेरै धेरै बधाई छ। र धनमाया नेपाली अनि त्यस पछाडि हाम्रो के अरे दिपासा दिदी लगायत सबै टिमलाई, अस्मिता पुर्दी, के अरे सम्प्रिया बहिनी लगायत सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद सँगसँगै सम्झिन चाहन्छु। र आउँदा दिनहरूमा पनि यसै गरी यहाँहरूको माया साथ सपोर्टले यस्तै राम्रा राम्रा गीत सिर्जना गर्ने शक्ति मिलोस्।
बुहारी, जुन बुहारीको कथा देखाइयो नि होइन गीतमा, विशेष गरी दुःख पाइएको भन्दा भन्दा पनि होइन, त्यो कथावस्तु नै त्यो खाले थियो।
हजुर हो,
हुन त त्यही भएर यो गीतले सबै विधाबाट पाइरहेछ।
हजुर, यसमा चाहिँ म एकदमै खुसी किन छु भने एउटै गीतबाट हामी तिनजना चाहिँ सम्मानित भएको छौँ आज होइन। दाइले म्युजिक निर्देशक पाउनु भएको छ होइन, अवार्ड पाउनु भएको छ। दिपासा दिदीले उत्कृष्ट मोडलको अभिनय गरेकोमा पाउनु भएको छ र मैले गायिकातर्फ पाएको छु। किनकि यो गीतमा चाहिँ सबै पक्ष राम्रो रहेछ भन्ने अहिले लागेको छ। त्यस कारणले मेरो पनि थियो, तर म चाहिँ गायिकामा नै आएँ।
अभिनय त यहाँको पनि थियो के अरे होइन? दुइटै आएको भए अझ विशेष हुन्थ्यो। के थियो आज थियो हजुरलाई?
नै नै थिएन, किनकि म पर्फेक्ट छैन नि त अभिनयमा होइन। मैले बच्चैदेखिले जानेको कुरा यही हो, गीत गाउनु हो, त्यही भएर गायिकामा पाएँ, असाध्यै खुसी छु।
हामीले भर्खरै सुन्नमा आएको हजुरको गुरु जो हुनुहुन्थ्यो एकदमै दुःख पाएर अहिले टिका सानोले साँचेर गीत रेकर्ड गराउनु भएको छ, एउटा उदाहरणीय काम गर्नुभएको छ। जो पछाडि भर्याङ उक्लिसकेपछि छोड्ने काम हुन्छ, तर त्यो कुराहरू सम्झेर फेरि त्यसलाई पनि साथ दिने एउटा उदाहरणीय काम यो गरिराख्नु भएको छ हामीले सुनेका छौँ। त्यसको बारेमा
हजुर हो, मैले 7 क्लासमा पढ्दाखेरिदेखि नै मलाई धेरै कुराहरू सिकाउने, स्कुलका शिक्षा त छँदैछ होइन, जिन्दगीका यथार्थ कुराहरू पनि धेरै ज्ञान दिनुभएको मेरो आदरणीय गुरुआमा विश्वकर्मा। मान्छेलाई दिन दशा कतिखेर बिग्रिन्छ भन्ने कुरा थाहा हुँदैन। अब हिजो स्कुल जाने बेलामा त्यो ड्रेसअप, त्यो लुक्स होइन, आज एक्कासी मैले काठमाडौँको कुनै एउटा ठाउँमा एउटा घर बनाउने काममा इँटा ढुङ्गा सरियाहरू बोक्दै गरेको देख्दाखेरि मन साँच्चै छेदविच्छेद भयो होइन। काम कुनै पनि ठुलो सानो राम्रो नराम्रो हुँदैन, काम सबै राम्रो हो, तर पनि मान्छेको परिस्थिति हेर्दाखेरि फरक लाग्छ होइन। हुन त मेरो बुवाले म जन्मिँदा भन्दा पनि पहिल्यैदेखि त्यही ढुङ्गा फुटाउने, ढुङ्गा बोक्ने, माटो फल्ने, सिमेन्टहरू बनाइदिने, फल्ने काम गर्नुभएको हो। तर पनि मलाई त्यतिखेर भन्दा दुःख अहिले जुन खिम सरले त्यो काम गरेको देख्दाखेरि दुःख लाग्यो, किनकि उहाँ एउटा ज्ञान भएको, शिक्षा भएको, पढेको मान्छे हो नि त होइन। अनि हाम्रो नेपालमा चाहिँ जतिसुकै पढाइ भए पनि आखिरमा नेपाली जनताले भोग्न पर्ने, खेल्न पर्ने उही उल्टो माटो झर्को रहेछ भन्ने कुराले चाहिँ मलाई धेरै मन छोयो, मेरो धेरै मन रोयो। अनि त्यही भएर मैले चाहिँ आफूले सकेको, आज मात्रै होइन आउँदा दिनहरूमा पनि मैले सकेको, मैले जे सक्छु उहाँलाई सपोर्ट गर्नेछु। र हिजो मात्रै हाम्रो एउटा नयाँ गीत रेकर्ड भएको छ, चाँडै नै यो भिडियो टिका सानोको युट्युब च्यानलबाट आउँदैछ, प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु।
गीत त हामीले सुन्न पाएका छैनौँ होइन, तर के पहिल्यैदेखि नै गाउनुहुन्थ्यो उहाँ?
हजुर। उहाँले गाउनुहुन्थ्यो, उहाँको स्वर एकदमै राम्रो छ होइन, शब्द पनि ठिकै गाउनुहुन्थ्यो, मलाई सिकाउनु भएको हो। तर पनि कस्तो हुन्छ भने जे कुरा पनि कन्टिन्यू गऱ्यो भने राम्रो हुने हो, माझिने हो, तर बिचमा छोड्यो भने अब त्यतातिर ध्यान भएन, मानसिक टर्चर भयो होला। अहिले चाहिँ दोहोरी गाउन त्यति धेरै जस्ताको तस्तै तुरुन्तै नसके पनि स्वर एकदमै राम्रो भएको मान्छे हो। र पहिला मलाई स्केल चिन्न, गीतको सुर ताल के हो चिन्न सिकाउनु भएको मान्छे हो। त्यस कारणले म जतिसुकै चर्चित, जतिसुकै ठुलो मान्छे भए पनि मेरो गुरु मेरो आदरणीय
कुरा सुन्दा यति उदाहरणीय लाग्छ, यति भावुक बनाउनु भयो होइन, तर तपाईँ विवादमा पनि हुनुहुन्थ्यो, यो कुरा भन्न त नहुने थियो, तर दर्शकले जुन हिसाबले बुझ्नु भएको छ नि हजुरलाई, एउटा घमण्डपन कलाकार भएर ठुलो भएको भन्ने जुन दर्शकले बुझिराख्नु भएको छ, त्यो चाहिँ कसरी कुन टाइममा कसरी व्यक्त भएको गरिदिएको कुराहरू थियो?
यो त धेरै दर्शक श्रोताहरूले अब कहिलेकाहीँ हुन्छ मान्छेलाई होइन, सधैँ एकनासको हुँदैन। अब मैले जानेर नजानेर गल्ती गरेँ होला होइन, त्यो कुराहरू बाहिर आउला भनेर बोलेको कुराहरू पनि होइन, हाम्रो सामान्य भित्रैको विवाद हो, जे भयो भइसक्यो। अब यो कुरालाई फेरि पनि ल्याइरहेर होइन, बल्ल बल्ल दर्शक श्रोताहरूले बिर्सिँदै हुनुहुन्छ होइन। हिजोका दिनहरूका त्यो कमेन्टहरू अहिले एकदमै कम भन्दा पनि जिरोमा आइसकेको छ। त्यस कारणले फेरि पनि यही कुरालाई यहाँनिर प्रचलित गरेर फेरि पनि मेरा प्यारा प्यारा आदरणीय शुभचिन्तक दर्शक श्रोताहरूको मन जित्न चाहन्छु। यति नै भन्छु।
पक्कै पनि होइन, यति ज्ञानी यति भला आदमी लाग्यो कुरा सुन्दाखेरि, यति धेरै दयालु होइन, तर त्यो कुराले विवादमा टिका सानोलाई एक हिसाबले दर्शकले त नराम्रो बनाउनु भएको थियो नि, तर होइन रहेछ भन्ने कुरा मात्र प्रमाणित गर्न खोजेको होइन, बुझिसक्नु भएको छ।
बुझिसक्नुभयो उहाँहरूले।
अहिले सम्बन्ध पनि राम्रो छ उहाँसँग।
एकदमै राम्रो छ।
गीतहरू कन्टिन्यू आइरहेछ अहिले पछिल्लो समय आफू क्यासेटतिर व्यस्त भएर हो हजुरलाई अलिक कम देखिन थालेको?
हजुर, तिम्रोमा ए त्यही नै हो।
हजुर।
अब रेकर्डेड गीतहरू पनि गाउनु पर्यो होइन। अब सबै कुराहरू म्यानेज गर्दाखेरि अलिकति कम भएको भए पनि
हुन त दोहोरीमा फटाफट यहाँले रिप्लाई गर्नुहुन्छ, त्यो खाले हुँदाखेरि क्यासेटमा आनन्द आउने रहेछ कि दोहोरीमा आनन्द आउने रहेछ, यो चाहिँ बुझ्न मन लाग्यो।
अब गायिका भएपछि दुवैतर्फ उस्तै लाग्छ होइन। म त्यति धेरै स्वर राम्रो भएको गायिका मध्ये त पर्दिनँ, तैपनि मलाई विश्वास गरेर मेरो कामलाई मन पराएर मेरो आदरणीय दर्शक श्रोताहरू सँगसँगै स्रष्टा सर्जकहरूले अलिअलि गीत दिइराख्नु भएको छ र गाइरहेको छु। गीतहरू करोड क्लबमा नपुगे पनि होइन, जतिले हेर्नुहुन्छ उहाँहरूले एकजनाले पनि नराम्रो कमेन्ट गर्नुहुन्न, त्यो नै मेरो लागि एकदमै ठुलो कुरा, एकदमै राम्रो कुरा जस्तो लाग्छ। त्यस कारणले अहिले जे छु एकदमै सन्तुष्ट छु, राम्रै छु।
राम्रो आवाज त छैन भन्नुभयो, तर टिका सानोलाई मन पराउने धेरै दर्शक हुनुहुन्छ, हामीले त्यो देखेका छौँ होइन। तर आनन्दको हिसाबले भन्यो भने फेस टु फेस दर्शक माझ तत्कालै रमाइलो गरेर पुगिन्छ दोहोरीमा चाहिँ होइन, तर क्यासेटमा चाहिँ बिस्तारै दर्शक माझ पुगिन्छ रहिरहन्छ। त्यो हिसाबले भन्न खोजेको मैले, कुन चाहिँ बढी?
दुवै राम्रो लाग्छ। अझ स्पेसल भन्यो भने त स्टेज राम्रो लाग्छ होइन, अनि त्यस पछाडि लाइभ दोहोरीहरू पनि एकदमै राम्रो लाग्छ र रेकर्डेड गीतहरू पनि उत्तिकै महत्त्वपूर्ण छ फेरि होइन, किनकि भोलिका दिनहरूमा लाइभ दोहोरीहरू जस्तै रेकर्डेड गीतको पनि अति महत्त्वपूर्ण भूमिका छ।
हो हो
अब लाइभ दोहोरीहरू जहाँ गायो त्यहीँसम्म सुन्यो होइन। अब हामीलाई स्टेजहरूमा पनि रेकर्डेड गीत पनि अति आवश्यक छ नि त, दर्शकहरूलाई नचाउनु छ, उहाँहरूलाई सुनाउनु छ, त्यस कारणले रेकर्डेड गीत पनि चाहिन्छ।
हो।
त्यस कारणले दुवै।
धेरै व्यस्त हुनुहुन्थ्यो एक समय स्टेजमा, अहिले पछिल्लो समय कोरोनाको व्यस्तता त सिद्धिसकेको छ, अहिले हालसालको कतिको अब महोत्सवहरू पनि सुरु हुन लाग्यो, कतिको आइरहेको छ?
हजुर हजुर। बिस्तारै अब हामी सबैजना होइन अप्ठ्यारो परिस्थितिबाट थोरै भए पनि सजिलोतर्फ ढल्किँदैछौँ। कोरोनालाई जसोतसो जिते जस्तै फिल भएको छ सबैलाई, एकदमै खुसी लागेको छ होला मलाई जस्तै। र अब बिस्तारै स्टेजहरू पनि सुरु हुँदैछन्, दुई तिनवटा कार्यक्रमहरू चाहिँ आइसकेको छ। अब बिस्तारै अब बिच भएर जाउँ।
तपाईँको बोली सानो तर धेरै लुकाएर बोल्न सक्ने मान्छे, हामीले सोध्न सक्छौँ स्टेजको प्रोग्राममा कति लिनुहुन्छ यहाँले भनेर?
ए त्यो त हेरेर हुन्छ, अब ठ्याक्कै स्थान हेर्न पर्यो होइन, कति टाढा, कति दिन लाग्ने, के लाग्ने, त्यो सबै हेरेर हुन्छ।
हेरेर हुन्छ, प्राइस चाहिँ यति भन्ने फिक्स हुन्छ, कतिसम्म चाहिँ हुनसक्छ?
हजुर। मैले अहिलेसम्म हाइएस्ट लिएको भनेको विदेशमै नेपालमै चाहिँ 50।
50। विदेशमा अझ बढी हुन्छ?
नेपालको भन्दा अलिकति माथि हुन्छ।
धेरै विदेशहरू पनि गइसक्नु भएको छ।
नै म धेरै गएको छैन, जापान गएको छु र भारत, इन्डिया गएको छु। विदेश भनेको होइन, कता गएको छैन।
फर्स्ट टाइम चाहिँ कुन देश जानुभयो?
इन्डिया गएको छु म पहिला चाहिँ, पछि
त्यतिखेर रेकर्डेड गीत लिएर जानुभएको थियो कि अरूकै गीतमा गाउनुभएको थियो?
आफ्नो पनि थियो एउटा दुइटा र अरूको गीत पनि गाएँ मैले जाने।
यो किन भन्न खोजेँ भने अहिले पछिल्लो समय सर्जकहरूले हाम्रो गीतमा कलाकार गाइदिएर आफू चाहिँ चर्चामा आउनुभयो, हामी जो छायामा पऱ्यौँ भन्ने जुन खालको उठाइराख्नु भएको छ नि आवाज, त्यो कुराले गर्दा यहाँलाई चाहिँ कतिको असर परेको कुरामा दिइराख्नु भएको छ?
हजुर हजुर, मलाई त अब हिजोका दिनहरूमा यो कुरा उठेको थिएन, त्यही भएर पनि असर परेन। अब आउँदा दिनमा चाहिँ सोचेर हिँड्नुपर्ने गाउनुपर्ने हुन्छ।
अहिले त अझ आफैलाई इनफ पुगिसक्यो होला हजुरको रेकर्डको गीतले।
हजुर, एकदमै। अहिले त आफ्नै गीत पनि सबै गायो भने त अब धेरै टाइम लाग्ने भइसक्यो होइन। तर पनि फेरि यस्तो पनि हुन्छ, कतिपय चाहिँ अरूकै गीत गाउँदाखेरि दर्शक श्रोताहरूलाई खुसी मिल्छ भन्ने त्यो पनि बुझ्न पर्ने हुन्छ।
ओहो,
त्यस कारणले अब चाहिँ सोच्न पर्ने छ।
गायिकासँगको कुराकानीमा हामीले धेरै कुराकानी मात्र जोडिरह्यौँ होइन, यति मिठो गाउने गायिकासँग थोरै गीत राखिदिएको भए पनि हुन्थ्यो भन्ने दर्शकको गुनासो हुनसक्छ, त्यही भएर एउटा गीत चाहिँ सुनाउनु।
हजुर, ओके। गीतहरू त धेरै छन्, यहाँले धेरै सुनिसक्नु भएको छ। त्यही पनि म चाहिँ पछिल्लो समयको गीत गाउन चाहन्छु, जुन मानसिंह खड्का दाईको रहेको छ होइन। शब्द चाहिँ हाम्रो भद्र नकाल दाईको। अनि यो गीत चाहिँ मानसिंह खड्का युट्युब च्यानलबाटै आएको छ। यसमा मैले थोरै उद्घोषको भूमिका निर्वाह गरेको छु। विरही कार्तिक दाईको लय, भद्र नकालको शब्द, मानसिंह दाई र वन्दना खनाल बहिनीले गाउनुभएको छ। त्यो गीत चाहिँ म यहाँको माझमा प्रस्तुत गर्न चाहन्छु। हे जाम त भने टाढाको बाटो नजाम भने मायाको मन फाटो तोरी खेतैमा, ए मायाले बोलाए आउँथे त्यतैमा, मायाले बोलाए आउँथे त्यतैमा। Thank you so much, यति मात्रै गाएँ।
मायाले बोलाए आउँछु त्यतैमा।
हजुर।
टिका सानुको त्यो खाले जम्मैले दर्शकले बुझ्न चाहेको कहिले चाहिँ हुने होला टिका सानु त्यो खाले मायामा देखाउने होइन, पारदर्शी हुने कहिले भनेर यति धेरै जिज्ञासा छ।
ए अब त्यो त अब देखिहाल्नुहुन्छ नि भएपछि।
अहिले चाहिँ नभएकै हो कि गोप्य राख्नु भएको?
होइन, त्यस्तो भन्दा पनि अब कतिपय कुराहरू भए पनि देखाउन जरुरी छ जस्तो लाग्दैन होइन, र भइसकेपछि कतिपय कुराहरू आफै देखि पनि हाल्छ। त्यस कारणले नआत्तिनु होला, भोलिका दिनमा अवश्य देख्नुहुनेछ, हेर्नुहुनेछ।
पक्कै पनि हेर्नुहुनेछ होइन, टिका सानुको यो आवाजलाई साथ दिन पक्कै आउनुहुनेछ होइन, यो कलालाई साथ दिन।
हजुर,
आज अवार्ड पाएको गीत अलिकति गाएर हामी दर्शकबाट छुटिनुपर्छ होला सायद होइन।
ओके।
धेरै कलाकार पाउनु भएको छ यही गीतबाट, त्यही भएर सुन्न पनि हामीहरूसँग
मलाई त बुहारी 2 को एकदम छाप बसेको छ होइन, ट्रेनिङ नम्बर 1 मा परेको गीत हो।
हजुर।
त्यस कारणले पनि मलाई झ्याप्पै बुहारी भन्ने बित्तिकै त्यही गीतको लय आउँछ क्या दिमागमा। अहिले चाहिँ बुहारी 3बाट अवार्ड पाएको छौँ हामीले। हे हजुरको हो कहाँको मान्छे छैन मैले चिनेको, हजुरको हो कहाँको मान्छे छैन मैले चिनेको, मेरो बाटो छोड्नुहोस् म त मर्न हिँडेको, मेरो बाटो छोड्नुहोस् म त मर्न हिँडेको। यो चाहिँ हाम्रो बुहारी 3मा एउटा घरबाट बुहारी एकदमै दया लाग्दो अवस्थामा बरियो लिएर मर्न हिँड्नु भएको बेलामा मैले भेटेको हुन्छु र त्यतिखेर मैले रोक्न खोज्दाखेरि उहाँले भनेको कुरा हो। यो स्वर चाहिँ हाम्रो धनमाया नेपालीको छ है, धनमाया नेपालीको छ र हाम्रो करिश्मा दिदीको पनि यसमा आवाज छ। यही नै म सम्झिन चाहन्छु।
शब्द पनि मिठो छ, मर्मस्पर्शी छ र कारुणिक छ दृश्य पनि होइन, त्यो हिसाबले पनि सबैले पाउनु भएको छ।
हजुर हजुर।
यहाँ सबै टिमलाई नै बधाई। अन्तमा छौँ हामी, जाँदा जाँदै दर्शकका लागि के भन्न चाहनुहुन्छ?
सबैजना जति पनि अहिले हामीलाई हेर्दै हुनुहुन्छ सबैलाई thank you so much. यहाँहरूको मायाले नै आज हामीले यसरी अवार्ड जित्ने, अवार्ड पाउने कामहरू भइराखेका छन्। अझै पनि यहाँहरूको माया, साथ, सहयोग अति अपरिहार्य छ, धेरै आवश्यक छ। त्यस कारणले कहिलेकाहीँ सानातिना कुराहरूमा यहाँको मन दुख्न गएको होला मेरो कारणले, त्यसको लागि क्षमा माग्दै यहाँको माझबाट छुट्टिन चाहन्छु।